नेपाल भ्रमण वर्ष 2020 को लागि अहिले तयारी नभएर पर्यटक दशक मनाउनलाई सरकारले पहली कदम चालिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले जानकारी दिनुभएको छ। पर्यटन दशकको लागि थप छलफलहरू आवश्यक रहेको बताउँदै पर्यटन क्षेत्रमा गरिने सबै निष्कर्ष, अनुभव, अनुसन्धानहरूको उपयोग गरिने आश्वासन दिनुभएको छ।
जाँदैछौँ यो नेपालको टुरिज्म सेक्टरलाई माथि उठाउनको निम्ति। त्यस क्रममा हामी यो जनवरी 1 पछि फेरि अनेक खालका दर्जनौँ सेमिनारहरू आयोजना गर्छौँ। 2010 वर्ष नेपालको पर्यटन क्षेत्रमा कसरी जाँदा कुन कुन कार्यक्रमलाई फोकस गर्दा यो प्रभावकारी हुन्छ र बढीभन्दा बढी पर्यटकहरू नेपाल आउँछन् भन्ने सम्बन्धमा यहाँहरूका धेरै अनुभवहरू र यहाँहरूले निकाल्नुभएका निष्कर्षहरू होलान्, कतिपय रिसर्चहरू गर्नुभएको होला, त्यसका निष्कर्षहरू पनि
नेपाल भ्रमण वर्ष 2020 को तयारी तीव्र पारिएको र सन् 2020 जनवरी 1 का दिन अपराह्न 3 बजे दशरथ रङ्गशालामा उद्घाटनको भव्य तयारीमा नेपाल भ्रमण वर्ष 2020 को सचिवालय लागि परेको छ। साथै नेपाल भ्रमण वर्ष 2020लाई उत्सवको रूपमा मनाउन भन्दै जनमानसको व्यापक सहभागिता गराउन आग्रह समेत गर्नुभएको छ।
हामी सुन्छौँ जनवरी 1 मा अपराह्न 3 बजेबाट हाम्रो कार्यक्रम दशरथ रङ्गशालामा आयोजना हुँदैछ, हैन। त्यसमा एकातिर मञ्चको पर्फर्मेन्स राम्रो हुनुपर्नेछ, त्यो हाम्रो भ्रमण वर्षको सचिवालयले त्यसको तयारी गरेकै छ। अर्कोतिर मास पनि उल्लेख्य मात्रामा उपस्थित हुनुपर्छ, हैन। त्यसो हुँदा
नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा 20 लाख पर्यटक भित्राउने लक्ष्य रहे पनि 20 लाख केवल एउटा अङ्क मात्र रहेको भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यको भनाइ छ। अङ्क भनेको निश्चित नहुने र यो अङ्क स्थिर हुने बताउनुभयो। भ्रमण वर्ष 2020 कुनै महोत्सव नभएर देशको आर्थिक एजेन्डा रहेको उल्लेख गर्नुभएको छ। देशको आर्थिक क्रियाकलापमा वृद्धि गरेर आर्थिक क्षेत्रको सुधार गर्ने भ्रमण वर्ष 2020 को उद्देश्य रहेको बताउनुभयो। भ्रमण वर्ष 2020 को उद्देश्य नयाँ गन्तव्यको चयन गर्ने, नेपालमा नयाँ लगानी भित्र्याउने र देशभित्र युवाहरूलाई रोजगारी सृजना गर्ने रहेको बताउनुभयो। नेपालको पर्यटन क्षेत्रमा काठमाडौँ, पोखरा, चितवन, एभरेस्ट क्षेत्रको बाहुल्यता रहेको बताउँदै सातवटै प्रदेशमा पर्यटनको सम्भावनाहरू वृद्धि गर्ने विश्वास व्यक्त गर्नुभएको छ। धेरै सम्भावना बोकेको सुदूरपश्चिममा मात्र 2% को हाराहारीमा पर्यटन पुग्ने गरेको उल्लेख गर्दै सन्तुलित ढङ्गले पर्यटनको विकास गर्ने जानकारी दिनुभयो।
नेपाल भ्रमण वर्ष 2020 को एउटा चाहिँ उद्देश्य चाहिँ 20 लाख पर्यटक पुर्याउने भन्ने एउटा उद्देश्य पनि हो। तर मैले यो लिँदाखेरि मलाई चाहिँ यो 20 लाखको एउटा नम्बर मात्र म ठान्छु। कारण के हो भने नम्बर भन्ने चिज कहिले माथि जान्छ, कहिले तल आउँछ। त्यसले चाहिँ देशको विकासमा कमै सहयोग पुर्याउँछ। किनभने नम्बरको पछि गयो भने त्यो नम्बर केही समयको लागि मात्र हो, त्यो एउटा इभेन्ट हुन जान्छ। र भ्रमण वर्ष 2020 इभेन्ट चाहिँ होइन, भ्रमण 2020 देश बनाउने हो, इकोनोमिक एजेन्डा हो। त्यसले गर्दाखेरि हिजोको दिन र अहिलेको एउटा फरक हामी के भन्छौँ भने कमसेकम मैले हाम्रो 2020को चाहिँ टिमको एउटा सोच चाहिँ के हो भने नेपालमा नयाँ डेस्टिनेसन हुनु पर्यो, नेपालमा नयाँ लगानी हाम्रो वृद्धि गर्नु पर्यो र नेपालमा नेपाली युवालाई रोजगार नेपालमै दिन सक्नु।
यता होटल एसोसिएसन अफ नेपाल हानका उपाध्यक्ष विनायक शाहले भ्रमण वर्षको तयारी उत्साहजनक रहेको भए पनि सरकारी स्तरबाट प्रचार प्रसारमा भने अलिक कमी भएको उल्लेख गर्नुभएको छ। सरकारको निर्णय तथा काम कारबाही सराहनीय देखिए पनि कार्यान्वयनको पाटो फितलो भएको हुनाले ससाना त्रुटिहरू रहिरहने उपाध्यक्ष शाहको भनाइ छ। भ्रमण वर्ष सचिवालयले गरेको काम कारबाहीहरू पूर्ण रूपले पारदर्शी तथा कामको विस्तृत विवरण समय समयमा जनतामाझ पेश हुनुपर्नेमा उहाँको जोड छ।
अब सरकारको पनि आफ्नै तौर तरिका हुन्छ, प्रक्रिया हुन्छ, नीति नियम हुन्छ, होइन। त्यसले गर्दाखेरि हाम्रो अब निजी क्षेत्रले हामीले भनेपछि हामी तुरुन्त त्यसको इम्प्लिमेन्ट गर्छौँ। सरकारी क्षेत्रमा त इम्प्लिमेन्ट गर्न अलिक टाइम लाग्छ। जस्तो हामी अब लाइफ टाइम एक्सपिरियन्सेसहरू भिजिट नेपाल एयरमा लाइफ टाइम एक्सपिरियन्सहरू हामी यहाँ आउने पर्यटकहरूलाई अब हाम्रो ग्राहकहरूलाई लाइफ टाइम एक्सपिरियन्स दिने भन्ने कुराहरू हामीले भनेका छौँ। अब त्यो कसरी गर्ने, कहाँ गर्ने, के भन्ने कुरा डिटेलमा चाहिँ अब त्यो जनमानसमा आइसक्नु पर्ने हो। तपाईँहरू पत्रकारहरूले नै यो कुरा सोधिरहेको हुनुहुन्छ, होइन। त्यो पत्रकारहरूलाई यो कुरा जानकारी हुनु पर्यो। तपाईँहरूले जानकारी भयो भने जनतामा पुग्ने कुराहरू भयो, होइन। अब त्यस कारण अलिकति यो प्रचार प्रसारका यो हामीले के गर्न खोज्या भन्ने कुराहरू अलिकति योभन्दा अलिक व्यापक रूपमा गरिदिए भए अझ राम्रो हुन्थ्यो।
विश्वमा नेपालीको पहिचान निकै उत्कृष्ट रहेको र 15 वर्ष लामो इतिहासमा कुनै पर्यटन नमारिएको कारण भ्रमण वर्ष 2020 ले विश्व बजारमा राम्रो प्रतिक्रिया जाने विश्वास समेत लिइएको छ।